बिग्रेको मान्छेमा भत्केको घाउ।
घरमा राखेर यसलाई मेरो इज्जत होला जस्तो लागेन, यसलाई होस्टेलतिरै कतै राख।
बच्चा हो भनौँ भने आफै भनिरहेछ म धेरै डुले भनेर।
म यहाँ जात्रै बाहिर।
बरु यो सचिनलाई होस्टेलमा होलिदिनु न बरु।
हो बाबा, मलाई होस्टेल राखिदिनुहोस्।
होस्टेलै राखेर पढाउन अलि सक्दिनँ, पैसा छ।
डोरीमा उडाउन पैसा हो नि।
कसरी उडाएँ म डोरीमा? कसले?
तपाईँकै छोराले भनिरहेछ त।
राजा बाबुले मासु भात लुडाए, डोरी साँझमा 20,000 उडाए।
20,000 मात्रै उडायो होला त अहिलेसम्म यत्रो वर्षमा, मैले त करोडौँ उडाइसकेँ।
फेरि ठुल्ठुलो ढाक जति सक्दो झन् लुहान छैन, ठुल्ठुलो ढाक हाल्ने होइन।
आएकै उडाउनु त हो के रे यार।
आफूले काम गरेर कमाएको चाहिँ आफ्नो पैसा हुन्छ, अर्काले नानीलाई उपचारको लागि पढाउनुको लागि भनेर दिएको चाहिँ खाने होइन, ब्याङ्कमा राखेर नानीलाई पढाउने।
त नबोल्नुहोस् है, बजाइदिउँला फेरि।
कृष्ण सरलाई मेरो छोराको पैसा दिनुहोस् भन्दै माग्दै गरेर 1 लाख ल्याइसक्नु भएको छ।
जम्मा भएको रकम मैले सुने अनुसार सचिनका बुवाले सबै खाइ पनि।
अनि के खानु भएछ त्यत्रो पैसाले?
आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु।
अनि त्यति साह्रो किन खानुहुन्छ रक्सी? कम खान्न रक्सी?
होइन, रक्सी त उसले खान्छ।
जाँड रक्सी खाने कुरो ठुलो कुरो होइन, जाँड रक्सी एउटा मेडिसन
होइन। बुझो गाजालाई बरु औषधिको रूपमा लिइन्छ भन्ने सुनेको थिएँ, रक्सीलाई पनि औषधिको रूपमा लिइन्छ र?
जाँड नखाएर बाँच्ने कोही नेपाली छ भने मलाई, नखाएर बाँच्ने मान्छे कोही छ भने मलाई देखाइदिनुहोस्, मैले त्यसको लागि के गर्नुपर्छ।
फेरि यस्तो दाइ के भन्न चाहनुहुन्छ?
त्यही भएर म तँलाई छोरा पनि भनिदिन्छु क्या।
त्यो कुरा गर्नुहुन्छ यार, किन हाँसिरह? जिस्काउनु भयो मलाई?
जिस्क्या सोच्या छ।
एक रुपियाँ पनि सहयोग नगर्नु त यसको हालात के हुन्छ सर?
ल 2 रुपियाँ चाहियो भनेर हात थाप्यो भने तपाईँ त दिनुहुन्छ होला नि त।
दिएको दिए हो।
अब मान्छेहरूले यताबाट दिन्छ सहयोग।
नडिएम के भन्नु र यहाँ सुन्नु त के भन्नुहुन्छ?
फायर क्लब यार एलुडीमा गएर एकछिन बसेको नि 10,000 20,000 25,000 दिन्छौँ भन्छन् यार, त्यो मार्क छ कि त्यो चाहिँ।
एकछिन गाउन बस्यो भने 20,000 दिन्छन् रे, किन चाहनु?
क्या गफ भनिदिरहेको?
स्कुलतिर जान्छु पनि।
रे +2 सम्म फ्रीमा पढाउने भनेर भर्ना गरे होइन त?
प्लेन कुनै बोर्डिङले लगेर सचिनलाई हामीले पढाउँछौँ भन्छ भने त्यो।
अनि तपाईँले त 10-12 लाख ऋण त नर्मल हो भने होइन त?
12 लाख ऋण नर्मलै जस्तो।